नमस्कार, म मिस्टर ब्याङ्कर।
नमस्कार, म मिसेस ब्याङ्कर।
हाम्रो रेगुलर पडकास्टमा स्वागत छ। आज हामी नेपाल राष्ट्र बैंकले भर्खरै ल्याएको एउटा महत्त्वपूर्ण नयाँ व्यवस्थाबारे कुरा गर्दैछौँ। यो चाहिँ चेक अनादर गरेको व्यहोरा प्रमाणित गर्ने कार्यविधि 2082सँग सम्बन्धित छ।
हो, नमस्ते।
हाम्रो आजको खोजी के हो भने, कसैले दिएको चेकमा पैसा नभएर बाउन्स भयो भने, हैन, त्यसलाई कसरी आधिकारिक रूपमा प्रमाणित गराउने। यो प्रक्रिया बुझ्नु त चेक लिनेलाई पनि दिनेलाई पनि निकै काम लाग्ने कुरा हो जस्तो लाग्छ।
एकदमै। यो कार्यविधिले खासमा बैंक, वित्तीय संस्था अनि सहकारी ब्याङ्कहरूले पनि खातामा पैसा नभएर चेक फिर्ता गर्नुपर्दा के के गर्ने भन्ने कुरा प्रष्ट पारेको छ। यसले सम्बन्धित ब्याङ्किङ कानून अनि नेपाल राष्ट्र बैंक ऐन अन्तर्गत रहेर एउटा निश्चित प्रक्रिया तोकेको छ, सबैलाई सजिलो होस् भनेर।
ल, त्यसो भए यो प्रक्रियालाई अलि केलाएर हेरौँ न त। कार्यविधिको बुँदा 4ले त प्रष्टै भन्छ, खातामा पैसा छैन भन्ने थाहा पाई पाई चेक काट्नु भएन। तर व्यवहारमा त यस्तो भइहाल्छ नि, होइन? जानी जानी होस् वा अन्जानमा, यदि पैसा नभएको चेक ब्याङ्कमा गयो भने के हुन्छ त?
कार्यविधिको बुँदा 4 क अनुसार यदि चेक भुक्तानीको लागि आयो तर खातामा पर्याप्त रकम रहेनछ भने ब्याङ्कले त्यो चेक भुक्तानी माग्ने व्यक्तिलाई, जसलाई वाहक भनिन्छ नि, भने चेक लिएर भुक्तानी लिन आउने मान्छे, उसलाई फिर्ता दिनुपर्छ। फिर्ता दिँदा रकम अपर्याप्त भनेर कारण चाहिँ खुलाउनै पर्छ। जस्तै मानौ न, क ब्याङ्कको चेक लिएर कोही व्यक्ति ख ब्याङ्कमा गयो, तर क ब्याङ्कको खातामा पैसा रहेनछ भने ख ब्याङ्कले चेक फिर्ता दिँदा पैसा पुगेन भनेर लेखिदिनुपर्छ।
ए, चेक फिर्ता आयो, कारण पनि थाहा भयो, तर त्यो वाहकलाई, मतलब चेक लिने मान्छेलाई यो साँच्चै बाउन्स भएको हो भन्ने पक्का पक्की कागज चाहियो भने नि, बुँदा 4 खले यसलाई कसरी मिलाएको छ? यहाँ त 45 दिनको कुरा पनि छ जस्तो लाग्यो, त्यो के हो? अलि लामो समय भएन र यो?
हो, आधिकारिक प्रमाणकै लागि चाहिँ वाहकले चेक काटिएको जुन ब्याङ्क हो, हाम्रो उदाहरणमा क ब्याङ्क भनौँ न, त्यहाँ निवेदन दिनुपर्छ। निवेदन परेपछि ब्याङ्कले चेक काट्ने व्यक्तिलाई सम्पर्क गर्छ अनि तपाईँको खातामा पैसा जम्मा गर्न 45 दिनको समय छ है भनेर सूचना दिन्छ।
45 दिन।
यो सूचना जुनसुकै माध्यम, फोन, इमेल जेबाट दिए पनि हुन्छ, तर ब्याङ्कले यसको रेकर्ड चाहिँ राख्नुपर्छ। अब 45 दिनको समयले खातावालालाई रकम व्यवस्था गर्ने मौका त दिन्छ, तर तपाईँले भने जस्तै चेक लिने व्यक्तिले छिटो समाधान पाउने कुरामा चाहिँ केही ढिलाइ जस्तो देखिन सक्छ। ब्याङ्कले सूचना दिएको जानकारी सहितको एउटा छोटो टिप्पणी चाहिँ चेकमा लेखेर वाहकलाई फेरि फिर्ता दिन्छ।
ए, अनि त्यो 45 दिनभित्र पनि खातामा पैसा जम्मा भएन भने नि, त्यस्तो बेलामा के हुन्छ? बुँदा 4 कले के भन्छ?
हो, महत्त्वपूर्ण कुरा। यदि 45 दिनभित्र पनि पैसा जम्मा भएन भने चेक काट्ने ब्याङ्कले, मतलब क ब्याङ्कले, सूचना दिएको मितिले 45 दिन कटेको 3 कार्यदिनभित्र त्यो चेक अनादर भएको हो भनेर प्रमाणित गरिदिनुपर्छ।
बल्ल प्रमाणीकरण हुने भयो।
हो, बल्ल। त्यो प्रमाणीकरण पत्र सहित सक्कल चेक वाहकलाई फिर्ता दिइन्छ। र अर्को सजिलो के छ भने बुँदा 4 घ अनुसार यो प्रमाणीकरणको लागि वाहकले चेक काट्ने ब्याङ्कको जुनसुकै शाखामा निवेदन दिए हुन्छ, केन्द्रमै धाउनु परेन।
ए, त्यो त राम्रो भयो।
अनि सहकारी ब्याङ्कहरूमा पनि यही प्रक्रिया लागू हुन्छ, जुन कुरा बुँदा 4 ङमा स्पष्टै छ।
ठिक छ। अब यो प्रमाणीकरणकै प्रक्रियाबारे अलिकति विस्तारमा जाउँ न, जुन बुँदा 5मा उल्लेख छ। वाहकले ठ्याक्कै के गर्नुपर्छ र प्रमाणको रूपमा के पाउँछ त?
बुँदा 5 क अनुसार वाहकले पहिले फिर्ता पाएको त्यही सक्कली चेक अनि एउटा निवेदन लिएर चेक काट्ने ब्याङ्क, वित्तीय संस्था वा सहकारीमा जानुपर्यो। त्यसपछि बुँदा 5 ख अनुसार ब्याङ्कले एउटा पत्र तयार पार्छ। त्यसमा चेक नम्बर, कसले चेक लिएर आएको हो मतलब वाहकको नाम, कसले चेक काटेको हो व्यक्ति वा संस्थाको नाम, चेकमा कति रकम थियो अनि चेक कहिले जारी भएको थियो, यी सबै विवरण स्पष्ट लेखिएको हुन्छ। हो, यही पत्र नै चेक अनादर भएको आधिकारिक प्रमाण हो।
ए, अनि शुल्क नि?
केही लाग्छ कि यो कागज बनाइदिएको?
होइन, यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा छ जुन बुँदा 5 कमा छ, बैंक, वित्तीय संस्था वा सहकारीले यो प्रमाणीकरण गरिदिए बापत वाहकसँग एक पैसा पनि शुल्क लिन पाउँदैन।
साँच्चै?
हो, यो सेवा पूर्ण रूपमा निशुल्क हुनुपर्छ। यो व्यवस्थाले वाहकलाई पक्कै पनि राहत दिन्छ नि।
हो त नि, त्यो त एकदमै राम्रो कुरा भयो। त्यसो भए सारमा भन्नुपर्दा यो कार्यविधिले पैसा नपुगेर चेक बाउन्स हुँदा त्यसलाई प्रमाणित गर्ने एउटा स्पष्ट र व्यवस्थित बाटो बनाएको छ। खास गरी आधिकारिक प्रमाण खोज्ने वाहकका लागि प्रक्रिया सजिलो भएको देखियो, होइन त?
हो, बिल्कुल। यसले चेक काट्ने ब्याङ्कलाई पनि समय सीमा, जस्तै खातावालालाई 45 दिन अनि प्रमाणीकरणका लागि 3 दिन र सूचना प्रवाहको स्पष्ट जिम्मेवारी दिएको छ। अनि त्यो निशुल्क सेवाको कुराले पनि वाहकलाई पक्कै सहयोग पुग्छ। अलि फराकिलो दृष्टिकोणले हेर्दाखेरि यसले वित्तीय कारोबारमा अलिकति भए पनि जवाफदेहिता र प्रक्रियागत स्पष्टता बढाउने प्रयास गरेको मान्नुपर्छ।
एकदमै। यो कार्यविधिले पैसा नभएर बाउन्स भएको चेक प्रमाणीकरणको कुरा त प्रष्ट गर्यो।
तर एउटा प्रश्न चाहिँ उठ्छ के, कार्यविधिको बुँदा 8ले अन्य कारणहरू जस्तै सही छाप नमिल्नु, खाता बन्द हुनु, भुक्तानी रोक्का गरिएको हुनु, यस्तो कारणले चेक फिर्ता हुँदा पनि यदि खातामा रकम अपर्याप्त छ भने चाहिँ यही प्रक्रिया लागू हुने सङ्केत गर्छ जस्तो छ। तर मानिलिउँ खातामा पैसा चाहिँ छ, तर यस्तै अरू कारणले जस्तै सही छाप नमिलेर चेक फिर्ता भयो भने के हुन्छ होला?
हो नि।
के त्यस्तोमा प्रमाणीकरणको प्रक्रिया फरक हुन्छ वा त्यस्तोमा वाहकले के गर्ने? यो विषयमा चाहिँ थप स्पष्टता आवश्यक देखिन्छ कि जस्तो लाग्छ। यो सोच्न लायक प्रश्न हो।
हाम्रो आजको पडकास्ट राम्रो लागेमा हाम्रो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनुहोला। फेरि अर्को एपिसोडमा भेट हुनेछ।